डेढ बुढो आयो, डेढ बुढो। यसलाई यो कमजोर छ कि यसलाई कुटी कुटी पढाउनुपर्छ, कुरो बुझिस्?
होइन केटा, प्रौढ पढाउने यही हो?
हो, यही हो।
होइन मास्टर खोइ त?
मास्टर चुनिराम, देखेस् मास्टर चुनिराम।
अनि तँलाई मास्टर चाहिँ कसले बनायो भने तँलाई पढ्न त आउँछ तँलाई।
म खै नियुक्ति भएको बिहान बिहानै सरकारले पठाएको मलाई पढाउनलाई।
होइन यो कोही गुवाचेहरू आउँदैन होला भन्ठानेको सब आयो त।
ल भएन, आउँछ आउँछ, बस सबैजना मिलेर बस है, मिलेर बस। हेर है विद्यार्थी हो, हेर, चबाट चटारे।
चबाट चटारे। होइन के भन्छ यो चबाट चटारे हुन्छ? हावा कुरा गर्छ, चबाट त चरा हुन्छ।
त मास्टर कि म मास्टर? त्यो चरा पहिला पो चरा थियो त, अहिले त्यो चरा उडेर गइसक्यो, अहिले चबाट चटारे भइसक्यो। पढ है राम्ररी, पढ्ने भए राम्ररी पढ्ने, नत्र म त घुम्नै लाग्ने हानिदिइहाल्ने हो। यहाँ आइज, हेर है विद्यार्थी, राम्ररी पढ है, म त फेरि होइन। ढबाट ढेँडो बुढो,
ढबाट ढेँडो,
मबाट मानबहादुर,
मबाट मानबहादुर,
माने पनि हुन्छ है। सबाट सुनमाया,
सबाट सुनमाया,
फबाट फर्सी जस्तै डल्ली सुनमाया,
फबाट फर्सी जस्तै डल्ली सुनमाया,
टबाट टपाडे बुढो,
टबाट
टपारे बुढो,
कस्तो भयो? टबाट त टपाडी पो हुन्छ त भयो।
टपाडी हुन्छ, बढी जान्ने हुन्छ बुढो ला बुढो, नजाने नभए म त फेरि हानिदिइहाल्ने हो। मैले जे पढाउँछु त्यही पढ्ने, फेल भएर पुरस्कार पाएको पाएकै हो। लबाट लङ्गुर,
लबाट लङ्गुर।
लबाट लङ्गुर।
होइन चुनिराम, लबाट त हात भाँचेको ल हुँदैन।
त मास्टर कि म मास्टर? हात भाँचेको ल हुन्छ त, पहिला हात भाँचेको थियो, उपचार गरेर अनि ठिक भइसक्यो है, अहिले ठिक भइसक्यो। लबाट लङ्गुर।
लङ्गुर।
तँ चाहिँ के बसेरै तल पकाउँछस्? उठ उठ, ए वाला देखा, ए देखा, ए देखा, ए देखा त, देखा देखा, यो ए मध्ये कुन चाहिँ ठुलो हो भन त?
यो यो यो
यो यो यो यो।
होइन ओ चटारे, तेरो टाउको तेरो बाउको भन्दा ठुलो भयो भन्दैमा के त बाउभन्दा ठुलो हुन्छ?
हो, यसले पनि विद्वान कुरा गर्न थालेछ मेरो सङ्गत गरेर। यो दुईटा जन्मिँदा 5 मिनटको मात्रै तलमाथि हो है, यो ठुलो ए हो, तर पौष्टिक तत्त्वको अभावको कारणले गर्दा यो ए बढ्न सकेन है, तर पनि योभन्दा यो नै ठुलो हो। कुरा बुझ्यौ विद्यार्थी हो? अब क वाला देखा, यो ठुलो क, यो सानो क।
होइन हो, आसाङ जासाङ पारेर यो ए पो ठुलो ए सानो ए हुन्थ्यो त। यो चाहिँ क चाहिँ कसरी ठुलो क र सानो क भयो?
होइन हो, रातारात कको बाउ आमाले अर्को जन्माइदिएछ क्या।
जान्ने हुन्छौ तिमी सुनमाया? यो छोरी मान्छेलाई हात हाल्ने गरेको छुइनँ र मात्रै कि, नत्र भने त म तिम्रो नाकसँग कुचुकै बनाइदिन्थेँ नि। कुन्ताको कुचेको नाक तिम्रो, चुप लागेर पढ्ने, ज्ञानी भएर है, ज्ञानी भएर पढ्नुपर्छ है। सानो क ठुलो क दुइटै हुन्छ, अहिले हुन थालेको छ क्या। ए चाहिँ सानो ठुलो भइसके पछाडि क चाहिँ सानो ठुलो हुँदैन, कलाई चाहिँ हेपेको, नेपालीलाई चाहिँ हेपेको हुन्छ, मैले भनेपछि हुन्छ है। जे जे पढायो त्यही पढ नि तिमीहरू चुप लागेर। मेरा प्यारा विद्यार्थी केटाकेटीहरू है, अब आजको पढाइ सक्यो, भोलिदेखि दिनदिनै यसै गरी पढ्न आउनु है। अनि त्यस पछाडि सदरमुकामबाट जाँच्नको लागि मास्टरहरू आउँछन्, त्यति बेला फर्स्ट हुनेलाई 5000 पुरस्कार। कुरो बुझ्यो? ल आजलाई यति नै।
आइज बुढी आइज।
ल बुढा हो, मैले तिमीहरू सबैजना बुढाहरू कबाडी पदार्थहरूलाई आफूले जानेको आफूले सिकेको ज्ञान सिप दिएँ। आज परीक्षा हुनेवाला छ, जाँच गर्न सदरमुकामबाट मास्टरहरू आउँदै हुनुहुन्छ है।
मैले जति पढाएको छु त्यसलाई ध्यान दिएर है, प्रश्न बुझेर उत्तर दिनुपर्छ। त्यहाँनिर फेरि मेरो बेइज्जत गर्ने होइन नि, जे जे पढाएको छु ठिक ठिक उत्तर दिने कुरा बुझ्यो, तलमाथि गर्ने होइन।
सुन्ने मेरो तलब दिएन, म चाहिँ गइहाल्छु क्या।
दिन्छु दिन्छु, चिन्दैन अब दिइहाल्छु नि, कस्तो हुन्छ तिमी। ए ल
नमस्ते।
नमस्कार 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 नमस्कार।
नमस्ते मास्टर साहब, लगाइदिए लगाइदिए, पिउन राखेको छु क्या मैले, लगाइदिइहाल
यो सन्चै हुन्छ नि?
ल लगाइदिइहाल, ल लगाइदिइहाल, ओढाइदिइहाल ल ट्याक्कसँगले।
पढाइ सुरु हो।
ल बसौँ मास्टरहरू, मास्टरहरू बसौँ है, यस्तै छ,
ल सबैलाई धन्यवाद है।
के छ नि?
ठिक छ।
मजाले पढाउनु भयो नि उहाँहरूलाई।
पुरै
सबैजना पर्फेक्ट हो?
पर्फेक्ट बनाइसकेँ मैले है, एकदम तगडा बनाइसकेको छु।
हजुर,
अब प्रश्न सोद्धा हुन्छ
हामीले क्वेसन सोद्धा हुन्छ नि है सबैजनालाई।
हुन्छ, गाह्रो गाह्रो इतिहास भूगोल है विज्ञान जताबाट सोधे पनि फ्याटकी फ्याट भन्ने बनाइदिएको छु मैले।
ल भन्नुहोस् त, पृथ्वीनारायण शाहले एकीकरण गर्दा उहाँको हात कत्रो थियो?
यत्रो त्यहाँ।
ओइ तिमीहरूले तँलाई मैले त्यही सिकाएको थिएँ, यत्रो सानो हात हुन्छ, यत्रो ठुलो हात थिएन। पृथ्वीनारायण शाहको कबाडी ठिक ठिक उत्तर दे, बेइज्जत गर्छस् मेरो।
ल बामा भन्नुहोस् त, सिंहदरबारमा को बस्छ?
सिंहदरबारभित्र को बस्ने नि वा? मन्त्री बस्छ भनेको।
अब फेरि उत्रो भन्यो ए कान बटारिदियो। सिंहदरबारभित्र मन्त्री बस्छ, मन्त्री बस्छ भने मन्त्री दरबार हुँदैन, सिंहदरबारभित्र सिंह बस्छ।
मजाले पढाउनु भएन क्या तपाईँले?
पढाएको के भएर उत्रो उत्रो
ल तपाईँहरूलाई म अर्को प्रश्न सोध्छु है त। ल भन्नुहोस् त, बलभद्र कुँवरले नालापानीको युद्धमा कसरी लडेका थिए?
होइन, यसरी लडेका थिए, हेरी यसरी।
मरिदियो हान्यो म।
त्यो एउटा हरामी भित्र खाएर बसिया छ, केही काम गर्नु छैन।
माझिरा देखेनौ त नि?
मजाले मान।
कराछ कराछ, माझिहाल्छु नि त।
अनुहार अनुसारकै खाना पकाउँछन् कबाडीहरूले, यस्तो पनि हुन्छ? भएन, अब म बिहे गर्छु। हो ढेँडो बुढा, ढेँडो बुढा, ए ढेँडो बुढाको बाउ छोरा, पहिलो कुरो त मलाई तिमीहरू दुईजनाको अनुहारै चित्त बुझिरहेको छैन। मलाई तिमीहरू दुईजनाले पकाएको खानेकुरा पटक्कै चित्त बुझ्न छोड्यो है। कहिले बाउ तरकारीमा चिनी हालिदिन्छ, छोरो चाहिँ यो भात दाल तरकारी अचार नुन सबै एउटै भाँडोमा हालेर उसिन्छ। म अब यसरी बस्न सक्दिनँ, म बिहे गर्छु
होइन, के बिहे गर्ने भन्छ? भात होइन, तँलाई लात खुवाउँछु। घरमा जम्मा एउटा खाट छ, म कहाँ सुत्नु? बिहे गरेर तैँले कहाँ राख्छस् तेरी स्वास्नी?
है। तिमीहरू दुईजना बाउ छोरा चाहिँ खाटोमा सुत है, म चाहिँ खाटोमाथि सुत्छु।
हुँदैन हुँदैन, त्यसै त ओछ्यानमै सुइकाउने बानी छ यसको, झन् बिहे गरेपछि के हाल होला यसको। बरु मेरो चाहिँ बिहेको बारेमा सोचौँ।
होइन, गोरु आँखे हो, स्वास्नी पाल्न त्यति सजिलो छ? चारवटा लैनी भैँसी पाल्न भन्दा गाह्रो छ। त्यसै त तिम्रो दुईटा डाँगो पाल्न मलाई यहाँ गाह्रो भइरहेछ।
भएन, मलाई पटक्कै भएन।
बिहे गर्छु भनेर मात्रै हुन्छ, केटी पाउनु परेन?
त्यो मानेको छोरी छैन, बिहे गर्न ठिक्क उमेर पुगेको, त्यसलाई माग्न जानुपर्छ।
दिन्छ तँलाई मानेले छोरी, गोदेर लखेट्छ अनि चाल पाउँछस्।
होइन तिम्रो लागि माग्न जाँदा नदेला, मेरो लागि त कन्फर्म दिन्छ नि, दिएन भने पनि कसरी ल्याउनु पर्छ भन्ने त हामीलाई थाहा छ नि होइन। यस्तो दिएन भने सुइकाइदिने, जसरी भए पनि बिहे गर्नु पर्यो ढेँडो बुढा। मलाई एकदम गाह्रो भयो, यो खानकी नै मिलेन मेरो, हैसियत अनुसारको इज्जत अनुसारको खानकी नै भइरहेको छैन मलाई। बिहे गरेर म बच्चा पाउने सोख छ क्या मेरो बच्चैदेखिको। ए केटी माग्नु म हुँदैन, जसरी हुन्छ बिहे गर्नै पर्यो ढेँडो बा मेरो। ए
होइन, के भन्छ ए यो?
केटी चाहिन्छ है।
बस बस। ढेँडो बुढा चटारे है, अब मेरो बिहे हुन्छ लगभग होइन। अनि त्यस पछाडि एक वर्षभित्रमा आँगनभरि भुराहरू नाच्छन् है, तिमी चाहिँ सिक्कामा गमक्क पारेर बस्छौ होइन, कति रमाइलो होला सम्झ त।
अनि म चाहिँ नि
त मेरो बुढाहरूको कट्टु धुन्छस्।
होइन है, भन्दा भने जस्तो नभन्दा नभने जस्तो, नानी पाउनु कहिले कहिले कोक्रो बन्छ, अहिले भने जस्तो कुरो नगर्ने है।
ए कोक्रो बुन्न थाल ढेँडो बुढा, कोक्रो बुन्न थाल है। अब यो स्वागरात पो मेरो कस्तो होला भनेर सोचिरहेको छु क्या म अब।
त्यो मानेले छोरी दिन्छ त अनि तँलाई
अनि के पूजा गरेर राख्छ त, दिइहाल्छ नि,
मलाई देला नि, यसलाई नदे।
दिन्छ तँलाई, चुप है। यस्तो फ्यान्टास्टिक पिपुल, स्टडी पिपुल होइन, कहिले कहिले पीडित पिपुल, यस्तो मान्छेलाई त दिइहाल्छ नि होइन।
दिन्छ केटा।
तँलाई के लाग्छ?
ल हिँड हिँड्न त नि,
ल जाउँ है।
हिँड, यहीँबाट झरौँ। नमस्कार माने भाइ, सन्चै छ तिमीलाई?
नमस्कार। सन्चो नभए फनफनी घुमेर नाच्ने आँखा छैन के गर्न आइस?
म त माग्न आएको माने।
हेर बुढी, भिखारीहरू आएको रहेछन्, भित्र गएर नुन तेल चामल घिउ खुर्सानी मिक्स गरेर भिखारीहरूलाई चाँडो चाँडो पठाइदिनु पर्यो। जा बुढी जा।
ए कहाँ त्यस्तो माग्न आउनु है। पहिलो कुरा त मलाई तिमीहरू दुईजना लोग्ने स्वास्नीकै अनुहार चित्त बुझिरहेको छैन। दोस्रो कुरो I am very fantastic people है। यस्तो भयो नि त, तिम्रो छोरी छैन ऐना कुमारी, त्यो मलाई साह्रै मन परेको। यो बिहे नगरे नहुने भयो। मलाई यो दुईजना कबाडीहरूले पकाएको खानेकुरा पटक्कै चित्त बुझ्न छोडो है। तिम्रो छोरीलाई भात पकाउन आउँछ नि, हो म बिहे गर्नु पऱ्यो अहिलेको अहिले बिहे गरेर टिको टालो लाएर पठाइहाल त। छोटो मिठो कुरा त्यही हो।
कहाँ त्यस्तो हुन्छ ए चुनिराम, कम्तीमा पनि टिकाटालो गर्न 10-12 मिनट त लागिहाल्छ नि।
है मलाई त है त्यो ऐना कुमारी भन्दा पनि यो सुनमा पो ठिक लाग्न थाल्यो त। यो पो राम्ररी आम्मा सुनै सुन्ला कि है, म यसलाई बिहे गर्छु ल।
होइन हौ बुढो, आसाङ ज्यासाङ पारेर यिनीहरूले चाहिँ भन्नु खोजेको के हो? गएर यिनीहरूलाई मर्ने गरी तन्किने गरी दिइहाल त लु।
त तन्काइ राख्नै पर्दैन नि, म आफै तन्किन्छु। म सुन पनि लाखी, म यसलाई बिहे गर्छु लगेर। यसको सुन छ नि यो बेचेर मेरो कट्टु पुरानो भइसक्यो, कट्टु फेर्नु पर्यो क्या मैले।
मार खुवाउने भयो गोदाले आज। अब
है मलाई चाहिँ यो सुनमा यहाँ साह्रै मन पर्यो है माने, यो मलाई देऊ, तिमी चिन्ता नगर, तिमीलाई म अर्को स्वास्नी खोजिदिन्छु है। यो चाहिँ मलाई देऊ ल। सुन पनि लाखी बुद्धि पनि भाकी है। है
माने हो माने मान, नमान नमान। तिमीहरूलाई
ए खुवाउने भयो आज गोदाले, खुवाउने।
मार्यो होला ढेँडो बुढालाई आज तिन मानेले। राउ जत्तिकै बलियो छ, म त बाठो मान्छे भागेर आइहालेँ, बितायो होला आज। जब एउटा त्यसको स्वास्नी त मागेको थिएँ, कस्तो खालको मुटु कलेजो नै मागे जत्तिकै गर कति न। त्यसको स्वास्नीलाई म जसरी भए पनि उडाएरै छोड्छु, हेर्दै गरोस् न। बिहे नै नगरी परमधाम भइछ जस्तो पो छ त।
ए यो फटा
फटा हुन्न।
यो गाउँभरको एक नम्बरको फटा होस् त। फेरि आज कसको के बिगाएर आइस?
यस्तो पीडित पिपल है, रिपोर्ट लेख्नु पर्यो मेरो
ए तेरो रिपोर्ट कहाँ बाटोमा लेख्छ त नि, हिँड चौकीमा।
त। म चौकी त मरे पनि जान्न,
अनि रिपोर्ट कहाँ बाटोमा लेख्छ नि त नि।
चौकीमै गएर लेखौँला न।
ल हिँड चौकी चौकी।
यस्तो समस्या छ मलाई।
ल के समस्या पऱ्यो? हटाइ गर्छ, समस्या पऱ्यो भन्छ। ल हिँड चौकी, रिपोर्ट लेख्ने भयो चौकी।
एकचोटि मेरो दुःखमा दुई थोपा आँसु झारिदेऊ न पुलिस नि।
बढी बोल्दो रहेछ फेरि,
होइन रिपोर्ट लेख्नु पर्यो है, म एकदम दुखित मान्छे हो।
बाटोमा नचाहिने काम गर्ने बस्छ। हिँड अब चौकी चौकी, ल चौकी रिपोर्ट लेख्ने।
ल ल
ल
लेख त, लेख त है।
भन भन भन
पहिलो कुरो त मलाई तिमीहरू दुईजनाको अनुहारै चित्त बुझिरहेको छैन। दोस्रो कुरो I'm very पीडित पिपुल है।
भन्न भन, गुनासो के हो?
आँसु आयो,
आएन।
अब आयो।
भन भन भन।
म है मानेको घरमा माग्न गएको,
अनि
खासै नराम्रो कुरो पनि केही गरेको होइन, पोइन्टकै कुरा गरेको। तर मानेले डह्रो गोद्यो, मानेले मलाई पुरै गोद्यो, मिलाइ मिलाइ गोद्यो मानेले।
के हो यो?
नकुट न जेठा नकुट। घाँस काट्न पठाएको अर्को बहिनीसँग गएर कानला मुनि गएर जिस्केर बसिरहेको रहेछ।
ए यो गाउँको चेलीबेटी जिस्काउने यो हो
यसलाई कानुन बमोजिम कारवाही गर्नु पर्यो, यसलाई छोड्नु भएन।
भनेपछि त गाउँलेको चेलीबेटी जिस्काउने घाँस काट्न गर्नु भयो। ए यसलाई यहाँ पहिला भित्र जाग, भित्र जागिहाल, भित्र जागिहाल, पहिला जाग्या।
मेरो बिपी यस्तो हाई भइरहेको छ, यहाँ मारिदिउँ।
कहाँ चौकीमा माने कुरा गर्छ, यसलाई त म गरिहाल्छु नि कारबाही। ल चाहिँ भित्र चाहिँ बढी बोल्दो रहेछ, यहाँ बस चुप्ला, निस्केला यहाँ फेरि।
ठुलो छ ठुलो।
के हो भन भन, तेरो आधी मात्र भएको छ यहाँ।
ए यसलाई छोड्ने काम नहुने है, म गएँ।
ल के हो आधी भए यहाँ रिपोर्ट के भयो अरू?
भयो भयो, I'm very fantastic people रे, नकुट्न।
भन्न भन, के झोक्राएर बस्छ?
गुनासो केही छैन मेरो, भएको गुनासो पनि सक्यो। मेरो त केही पनि गुनासो छैन है। बस ल, त्यसलाई यस्तो भाग्न सक्छ है, त्यसलाई मिलाएर बेला बेला गोदिराख है टाइम टाइममा ल।
कोही छोरी जिस्कायो भनेर रिपोर्ट हाल्न आउँछ, कोही गुनासो केही छैन भनेर रिपोर्ट लेख्न आउँछ, आधी लेख्यो भाग्छ, ताल तालको मान्छे आउँछ यार यो चौकीमा। थ्यात्तेरिका केही गर्न नसक्ने।